हेलो नमस्कार, स्वागत छ मेरो युट्युब च्यानलमा यहाँहरू सबैजनालाई। म चाहिँ कविता राई तल्लो पाङमाबाट। अनि तपाईँहरू सबैजना आराम कुशलै हुनुहुन्छ होला भन्ने आशा छ। हामी पनि आरामै छौँ र आज भूमिराजको दिन काम गर्न खन्न हुँदैन अरे, त्यही भएर हामी चाहिँ अब बर्खा पनि लागिहाल्यो, डुल्न पाइँदैन भनेर डुल्न हामी लेकमा च्याउ टिप्नु गएको अरे। यार्सा गुम्बा त पाउँछ पाउँदैन, च्याउ चाहिँ पाइन्छ कि अलिअलि। अनि त्यता जाँदैछौँ डुल्न। भरे हाम्रो भिडियो हेर्नु होला, हाम्रो गाउँको नजारा पनि थोरै लाउनु होला। यी यता यहाँ तल छ हाम्रो घरहरू, पारी चन्दनपुर, अलिकति त्यहाँबाट यहाँ उकालो आइपुग्दै स्याँ स्याँ भइसकेको अवस्था।
कटुस चेक
आज हामी डुल्नु जाने दिन भनेर पानी पनि नपर्ला जस्तो छ, घाम लागे पनि। हामी हिँड्ने बाटो चाहिँ यो उकालो हो। यहाँबाट हाम्रो बाटो चाहिँ यस्तो छ नि त उकालो।
मैले त
ल्या हामीतिर नुहाली जाने हो। हामी डाँडा पाङमा पुग्यौँ।
के अरे माथि गएको थियो।
तिमीहरू चुप लाग भन्यो भने
कसले?
के बोल्यो तिमीहरूलाई के को दुःख छ भन्दै थियो।
उसलाई पुछार कान्छीलाई
जुनामाथि पुगिसक्नुभयो, हामी यहीँ तल छौँ।
खाएको हेर्नु कति सेको नि।
घाम भनेको पटक्कै लागेको छैन नि त। ल यहाँ तल चाहिँ हाम्रो गाउँ।
यति भए पनि अलिक राम्रै रहेछ नि हाम्रो ठाउँ।
यहाँ छ नि बसेको ठाउँै छ नि, यो रुखले छलेर पो त हाम्रो गाउँ यहाँ छ भने बेसी तल छ अब भयो। आमामा
म त लिँदी सक्दैन काठ।
अन्त सधैँ नहुनुपर्छ।
माङमाङ माङमाङ इकुने। तर हामी यसरी जाँदैछौँ छाता ओढेर भने हामी कहाँ छोड्छौँ र। भूमिराजमा डुल्न हिँडिहालिन्छ नि।
किन दिने गर्नुभएको?
हेऱ्यो भालु कहाँ गयो नि?
अरुण थानको बर चौतारा। हामी के के किन्यौँ? बिस्कुट, चाउचाउ, थुक्पा सबै किनेर हामी चाहिँ 19 कुट चाहिँ उसले किनेको हो। आज भात खानु नभ्याएर अरे। अरुण थानमा किनमेल गरेर हामी फेरि अब उकालो लाग्नेवाला छौँ। हामी उकालो लागिएन।
उकालो।
ऊ भालुलाई देख्यो उसले। हामी अनि अब चाहिँ हामी तेर्सो चार धारा लाग्ने भइयो। हाम्रो डेस्टिनेसन चाहिँ चेन्ज भएको भएकै छ है आज। सन्चा मिनुने आज सन्चा सन्चा हो। हिजोसम्म ओछ्यान थिए साथीहरू, आज भूमिराज डुल्न जानलाई चाहिँ यति सन्चो भयो कि घाम पनि टेरिएन। हजुर 60 न 70 घाम न साम भयो त।
यहाँ तल्लोसम्म पो थियो त, त्योसँग लाउने हौ।
हेलो, हामी कहाँ गएको अरे?
म त हिजो आएको अनि फेरि पखाला लिनु।
चारधारा। हाम्रो डेस्टिनेसन भनेको चाहिँ चारधारा हो गाइजहरू। अब हामी जाँदैछौँ 11 नम्बरेमा। अनि हामी कति कति 2 4 6 7 जना 8 जना, 8 जनाको ग्रुपको कुरो थियो, 7 जना भइएछ।
गएन।
भूमिका आएन अरे, हामी चाहिँ जाँदैछौँ। आम्बै टाढोभिरको बाटो, यता हामी जाने टक्क यहाँबाट फोटो खिचेर लु है जम्मै, ढिलो हुन्छ है, हामी चारधारा पुग्दा रात पर्छ है। टक्क पारेर हामी जाँदैछौँ। हामी पुग्नुपर्ने भनेको शीतलपाटी डाँडा त्यो पर, त्यो परबाट पनि 1 घन्टामा पुगिन्छ होला है, कि पुग्दैन?
पुगिन्छ होला।
हामी चारधारा जाँदैछौँ। अब फिरफिरे, आज फिरफिरेलाई बाई होला। अब म त कतिपटक पुग्न त पुगेको त्यो फिरफिरे पनि चारधारा पनि, तर साथीहरूसँग हिँड्नुको मजा छुट्टै छ, त्यही भएर हामी जाँदैछौँ। लु फोटो खिच्नु यता व्यस्त हुनुहुन्छ हाम्रो ग्रुप। टक्क यता पारी पारी पनि।
लु मलाई देउताकोदेखि एउटा।
फोटो खिचिसकिएन गाइजहरू, लु जाऊँ अब। हाम्रो पुग्नु पर्ने ठाउँ त त्यो शीतलपाटीबाट पनि उता छ पो त निकै। यो भिरको बाटो चाहिँ यस्तो छ, यो भिर फुटाएर बनाएको यत्रो थियो हौ पहिला त यहाँ बाटो। यहाँबाट
भिर यस्तो थियो पहिला भन्नु।
उँधो हेर्नुहुन्छ भने चाहिँ ए अब कस्तो हिक्क लाग्छ मलाई त।
यहाँबाट देखिँदा त भरे अलिकति यताबाट गर्नु न, अलिक तल नगरी।
आम्बो, ए ढाँडे भिर त्यसै भएको हो त।
यहाँ तलबाट
हेर यो भान्जी छेउछेउ गएको, म त
नजानु है, हिँडिगएर चलेर झर्छ, म त डर लाग्छ।
हेर्नु त बाफ्रे, ढाँडे भिर त्यसै ढाँडे भिर होइन नि हाम्रो। आमामामामामामा, अब यहाँ उँधो उभिएर हेर्दा चाहिँ डर लाग्दो छ नि त। यस्तो लु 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 कसरी हेर्दा हुन्छ अरे?
सुत्नु न, सुत्नु न। हेर्दा त डर नलाग्नु क्या यस्तो।
आम्बो, म त कस्तो लाग्यो हौ।
त उठ्दा त कस्तो लाग्दछ क्या।
अब हेर न यो भान्जी, म त कस्तो मुटु सिटी लाग्छ है यहाँ।
मै यस्तो भिड छ नि।
यस्तो
केही हुँदैन, लडिँदैन।
लड्दैन भरे त्यहाँ
ढाँडे भिरै ढाँडे भिर गाइसहरू, ढाँडे भिर हेर्नु होला हाम्रो। आमामामा, यस्तो चट्टान फुटाएर बाटो हुन त यस्तो कति बनेको छ अहिले। चट्टान अर्को जस्तो त होइन, तर पनि म सुरुमा यो मान्छे हिँड्ने गोरेटो हुँदाखेरि हिँडेको, म त कस्तो भित्ता समात्दै हिँडेको यहाँको बाटो याद छ अझै पनि। माथि छ, अस्ति डढेलो लागेर कति राम्रो पलाएछ नि। अब हरियो ढाँडे भिर छ है साथीहरू हाम्रो, हामी जाँदैछौँ। ढाँडे भिरको टुप्पोबाटै पलाएर झरेको पानी झर्ना। हामीतिर बाटो खोलिएर पानीले है बर्बादै भएर छ नि, धन्न पो गाडीहरू हिँड्ने रहेछ त हौ। आमामामामामा, अहो बाटो बिग्रेछ है साथीहरू, बाटो बिग्रियो के। ल पानी खाँदैछौँ हामी, पानी पानी। यहाँ पनि छ धारा, खोइ बोतल बोतल ल्याउनु होला। हर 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 यही ढुङ्गाबाट छिरेर पलाएको पानी है यो चाहिँ। उकालो ऊ माथि फिरफिरे
त्यता त्यहाँ माथिबाट झरेर चोक्टा चोक्टी भेला पार्नुपर्छ होला।
फिरफिरे त ऊ माथि पो छ त सीमा। यता ढाँडे भिर पिप्ले खोजको कसको रहरले हिँडेको?
कति मजा भइरहेछ।
कति मजा भयो त होइन उकालोमा, नाच्दै हिँडिरहेछ अगाडि।
मलाई त मजा लागिरहेछ।
अब उकालो कटिसक्न आँट्यौँ है हामी, उकालो कटिसक्न आँट्यौँ हामी।
हेर्नु न बाटो कति अप्ठ्यारो।
कति चिसो,
के भयो सीमा? आमा कमलेको सुन्तला त नि।
चिसो चिसो। के खेर गयो? गा छैन। बुक्की फुल हौ यता हुँदी त, बुट्टी फुल अरे क्या यता चाहिँ। अनि बुक्की फुल पनि पाउँछ भनेको यो शीतलपाटी डाँडा।
बुक्की फुल भनेको यिनीहरू होइन? अँ हो, त्यही उयो फुस्रो।
शीतलपाटी डाँडा आइयो। शीतलाई ताप्नु के जाति भन्दै गीत छ होइन।
मजा
शीतलाई पाटी डाँडैमा शीतल तापौँला,
लाम्बुङ ढङ्ग त हावा चलेको देखाउनु त्यो फिर
फेरि पनि भेटौँला होला नि।
भन्नु होला नि। एकै
लु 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 लु, शीतलपाटीमा हावा ताप्नु को छिटो छिटो पुग्ने कम्पिटिसन।
नामै शीतल
म चाहिँ लास्टै होला जस्तो।
सेकेन्ड थर्ड फोर्थ भएछु म।
फ्रिजमा लगाएको जस्तो भयो।
फ्री। आमा है।
यसरी शीतल पार्टी भन्दा
थाहा भयो किन शीतलपाटी भनेको भन्दा यसरी हावा चल्छ।
आज थाहा भयो अर्थ। अर्थ थाहा भयो है आज।
शीतलपाटीमा शीतल ताप्नु त्यसै जाउँ भनिँदैन।
कहीँबाट आउँदैछ हावा चाहिँ? गहिरो
यति शीतल त कहाँ पुग्दा हुन्छ, यहीँ आइपुग्दा हुन्छ है। त्यो कमलेको सुन्तला कति राम्रो देखिएको है। लु घाम लाग्यो है, लु फेरि जाउँ अब। शीतलपाटीको शीतल तापेर पनि अब हिँडियो। आइया हो। ल शीतलपाटी डाँडाबाट कहाँ नस्पाती तिमीलाई?
चाहिँ होइन नमे।
आङ्लाको नस्पाती हो यो अब। ए शीतलपाटीको नस्पाती हो यो। अहिले यत्रो भएछ अनि भदौ साउन भदौमा त कत्रो कत्रो भइहाल्छ नि। यो नस्पाती हो, नस्पाती। ल शीतलपाटीबाट यता लागेर अब उपरतिरबाट उँभो लाग्ने हो हाम्रो ग्रुप। छिटो आउनु है, म अगाडि लागेँ है, अब बाटो भुल्न पनि सक्छु। छिटो आउनु है, छिटो। हराइसक्नुभयो, दुईजना आएकै रहेछ त। बाँदर नभएको ठाउँ कहाँ होला हौ? अँ यहाँ राम्रो छ त उहाँ त व्यवस्थित धारा टोइलेट। बाटो चाहिँ यस्तै छ है गाइजहरू, हेर्नु होला। धान रोप्न सुरु भइसकेछ आङ्लातिर, धमाधम रहेछ हौ। ऊ पर पर रोपेर खर्दुवा ऊ तल भान्जीहरूको घर, ऊ तल यस्तो छड्के पारेको चाहिँ भान्जीहरूको घर नि त।
यतादेखि यता यता यता
यस्तो ठाडो।
अँ उता उता तपाईँहरू उँभो जानु नि त, हामी बाटो भुलिएछौँ।
यस्तो यता चाहिँ हो बाटो कहाँ हो?
बाई बाई।
हामी यता गएको, तपाईँहरू उँभो जानु ल, भरे भेटौँ ल।
छिटो भेटौँ है त्यो घारीमा नै।
र फेरि बोकिन
बोकुङ कि लाग्यो होइन हौ, भरे हेर्छु आएर उकालोमा गर्मी र लागेर
कलकले करायो है। हो
मलाई त थिएन।
चौतारा आएको थिएन
अरे त
चौतारा थियो भुलिहाल्नु भएको।
भन्तिरे म। लु हेर मकैबारीमा कोदो रोपिसकेको।
यो त्यसो भयो के हो हेर्नु नि।
यो त होइन होला।
दाजु घर पो तल थिएन र।
आङ्लामै धान रोपेर चाहिँ सक्नु सक्नु पो आँटिसकेछ नि त हौ। ल हामी चारधारा आइपुग्यौँ। चारधारा माथि दह छ यता। ए अहिले त यता तिन धारा यहाँ। कति शीतल हौ।
नहाल्नु नि चेयरतिर नहाल्नु नि।
ल हामी चारधारा, यो चाहिँ मन्दिर,
लु छैन कहाँ गएको? उँभो गएछु उताको।
त्यहाँ दह छ।
धारा त म त तल।
पहिलाको धारा यो हो नि, रेड रातै। हामी आइपुग्यौँ चारधारा गाइजहरू। चारको फ्रिजबाट फेरि सेलाएर हाम्रो फ्रिज चाहिँ यहाँ छ, हाम्रो अर्ग्यानिक फ्रिज यहाँ छ है। अब यहाँ भिजाउने गर्ने अनि बनाउने अनि खाने। ल अब हाम्रो खाजा बनाउने तयारी भयो।
अर्को झोला छ हौ, अर्को झोलामा थियो नि, हो नि।
यो त भरे लगाइखाने मान्छेले हो, अनि भेट्न नलाउनु होला।
ल ल।
मैले यहाँ के के लगाएको छु भने नि, अजिना, जिराको धुलो,
अजिना पनि उहाँले बोलेछ।
ए चुब्बिस, ए कटनी पनि ल्याइरहेछु।
ओके म्याम, कति बिए त फेरि।
अनि त्यो भार मागढाङ्खामा थियो
कति राम्रो नि, चिल्लो चिल्लो हौ।
उहिलेको आमाको यो के अरे पलहर आमाको भाइले ल्याएको ल्याएको चटपटे बन्दैछ अब यहाँ हाम्रो। केमा भन्दा अर्ग्यानिक छ नि त हाम्रो यो बोरामा।
बोरामा चटपटे मोलेर को खान्छ? हामी खान्छौँ होइन।
पहिला हामी खान्थ्यौँ, यसरी डुल्न जान्थ्यौँ उता।
अनि यस्तै बोरामा खानु?
यस्तैमा कि बोरा बिर्स्यौँ भने सलमा राख्थ्यौँ, अनि वरिपरि बसेर कति खान्थ्यौँ।
हट
आम्मामा, त्यही याद आएर त।
हेरेर छेचे नगरी खान्छ।
त्यो तुलसी बट्टा कसले फाल्यो?
मैले।
पानी ल्याउनु पर्दैन एकछिनमा।
हाम्रो फ्रिज छ त उ त्यहाँ।
अब त्यो एउटा खाली भएपछि सारेपछि खाली भयो।
ल हाम्रो चटपटे बन्दैछ। लु यो प्लास्टिकमा उठाउनु त। के छ त यहाँ?
यहाँ हेरौँ है त। भान्से भएर त्यस्तो बनाउने होइन है भन्नु होला।
अनि
आहा दामी रहेछ हौ।
लु गुन्द्रुकको अचार।
भटमास होइन?
केही हुन्न, भटमास त भुट्नु भ्या भए पो। ए मा
होइन, भटमासको अचार
हो।
बिउ पनि राख्नु वरिपरि। वरिपरि राख्नु न, अलिक उता बस्नु न, अलिक उता होइन, अलिक उता, अलिक उता।
बस्नै हुँदैन अरे ओ उसले।
ए हो।
टिउ आयो।
यो अन्डा आज अब भइ हुने भयो मजा।
अनि अब यो पनि खोलौँ, अहिले कति खाइन्छ त, 8 जनै हो नि त। ल यो पनि आयो। लु हाम्रो खाजा आज अब खाने हो। सतै सतै सबैले लु है, अब खाजा खान थाल्यौँ हामी। लु।
लु नि त। यही माथि खाने हो कि उता उता दिउँ त। अब धनियाँ भत्ता।
म हात धुनु गएँ है, जुत्ता सिलाएर हात धुनु।
कहाँ जानु? तपाईँले ग्लासमा पुग्यो नि त्यो टर्कै?
बिउ ल्याऊ।
ल्याउनु भयो भने पानी खाउँ है।
के अरे
चिसै भयो हौ।
क्यामेरा चाहिँ मै सिधा फर्काउनु पर्छ। क्यामेरा चाहिँ मै सिधा फर्काउनु पर्छ।
पर्छ। कति चुङ्गायै चुकिङकायै। तेल पुगेन कि लाउन लाउनु नलाउ। हजुर। भूमिराज बनाउन थाल्यौँ दाइ हामी त यता।
कसले कसलाई लाग्यो?
खान त कस्तो हुन्छ।
टमाटर छ नि यो।
ल अब हाम्रो चाम्रे खुवाइ यस्तो छ।
कहिले कहिले त
पिरो। आकाश नै म के गर्छु? भालुको पिन जस्तो।
ए
परतिर हिँडेर खानु नि भन्छु, बुझेर त मरिजाउँ माग्नु थालिहाल्यो।
मलाई त एक्लै काट्ने, एक्लै काट्ने, एक्लै
अब भन्नु पनि बुझिहाल्छ होला भनेर। अब पुगिहाल्यो, सोधिहाल्यो, नकिन्नु कसरी किनेकोमा होइन। अनि एउटा चाहिँ लैजाउँ त भनेर बुझी हेर्नु है। के अन्डाको रानी हुन्छ कि बुझी हुन्छ?
अब हामी खाजा खाइसक्यौँ। खाजा खाइसकेर यहाँ सरसफाइ पनि गरिराख्नुपर्छ। ल अब हामी चार धाराबाट खाजा खाएर हामी अब कहाँ पुग्दैछौँ भन्ने कुरो अहिले भिडियोमा आउने छ। ल ल हिँड्नु है सबैजना, अब जाऊँ। हामी हिँड्यौँ अब चार धाराबाट टक्क। हामी चार धाराबाट अब टक्क अब हामी कहाँ जान्छौँ? हरेलो कि फिरफिरे?
कता कहाँ जानु? हरेलो नजानु, हरेलो।
फिरफिरे जाऊँ है सिधै।
यो ब्याग ननिकाल्नु है।
ननिकाल्नु, चस्मा मात्रै निकालिदिनु। अब हाम्रो यात्रा हुनेछ।
अहिले पत्याउनु हुन्न तपाईँहरूले।
हामी हिँडेको घाम पनि भन्दैनौँ नि त, डुल्न पाइयो भने त होइन।
त्यही त।
एउटा फोटो खिच्नु हुँदैछ भान्जी। ए ल हामी हरेलो नजाने भइयो, अब एकैचोटि फिरफिरे चारधाराबाट फिरफिरे जाँदैछौँ। घाम हरायो।